नमस्ते, म राजेन्द्र चौलागाई। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै निर्वाचन क्षेत्रमा पर्ने झापाको दमक नगरपालिका वडा नम्बर 3 मा ठडिएको विशाल भ्यू टावरको विभिन्न विवादहरूमध्ये पनि अहिले फेरि एक नयाँ रोचक विवाद थपिएको छ। 2072 सालभन्दा अगाडि नै महापञ्चकन्या हाउसिङ भन्ने एक संस्थाले उक्त क्षेत्रमा एकदमै सस्तो भाउमा 12 बिघा जमिन खरिद गर्छ र जग्गाको भाउ ह्वात्तै बढाउने योजना अनुसार 18 तल्ले भ्यू टावर बनाउन 2073 सालमा 4 बिघा 18 कट्ठा 7 धुर जग्गा सरकारलाई दान दिन्छ र त्यहाँ विशाल टावर बन्छ र गत मङ्सिरमा टावरको उद्घाटन गरिन्छ र उद्घाटनसँगै अहिले त्यहाँको जग्गाको भाउ प्रति कट्ठा 50 लाख पुगेको छ। त्योभन्दा पनि रोचक कुरा के छ भने दान दिएको जग्गामध्ये 2 बिघा जग्गा सापट्टि दिएको भन्ने कागज स्थानीय तहसँग 2 वर्षपछि गरिएको छ। उक्त जग्गा नगरपालिकाले 6 महिनाभित्र फिर्ता गर्ने र फिर्ता गर्न नसके चलन चल्तीको दर रेट अनुसार मूल्याङ्कन गरी पैसा बुझाउने भनी 2075 साल जेठ 31 गते जनप्रतिनिधिहरूले नै पञ्चकन्या हाउसिङसँग कागजी प्रतिबद्धता जनाउँछन्। त्यसकारण दान दिने हाउसिङ कम्पनी अहिले जग्गा फिर्ताको लागि कुदाकुद गरिरहेका छन्। सरसर्ती हेर्दा यो समाज र जनताको लागि बनाइएको भ्यू टावर नभई पञ्चकन्या हाउसिङको लागि र उसको फाइदाको लागि मात्र बनाइएको भ्यू टावर जस्तो देखिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।